पनि छन्। तर सरकारले नै आदिवासी जनजातिलाई मार्न आदेश दिएको खबर सुन्दा तपाईहरूलाई कस्तो लाग्छ? आज सरकारले नै आदिवासी जनजाति समुदायलाई मार्न दिएको खबरहरू तपाईहरू माझ राख्नेछु, तर त्योभन्दा अगाडि विश्वमा आदिवासी जनजातिको अवस्थाको बारेमा चर्चा गरौँ। नेपालमा आदिवासी जनजाति पुरानो बासी अथवा सुरुको बासी भनेर विभिन्न किसिमले भ्रम सिर्जना गरिए तापनि विश्व राजनीतिमा आदिवासी जनजातिको कुनै देश नै हुँदैन। उनीहरू कुनै कालखण्डमा कतैबाट बसाइसरी आएको समुदाय हो भन्ने अर्थ लाग्दछ। त्यसैले त विश्वका विभिन्न देशका शासकहरूले आदिवासी जनजातिहरूलाई दमन, शोषण, विभेद मात्र होइन, आवश्यकता परे हत्यासम्म गर्ने अनुमति दिन सक्छन्। जर्मनीमा एडल्फ वर्ष सन् 1933मा करिब 60 लाख आदिवासी जनजाति यहुदीहरू जर्मनीमा बस्दै आएका थिए। सन् 1945मा सुरु भएको दोस्रो विश्वयुद्धको क्रममा आफ्नो जाति र आफ्नो नस्ल मात्र श्रेष्ठ ठान्ने हिटलरले अनाहकमा 60 लाख निर्दोष आदिवासी जनजाति यहुदीहरूलाई ग्यास चेम्बरमा हाली हत्या गरे र लासहरूको पहाड नै बनाए। एडोल्फ हिटलरद्वारा 60 लाख यहुदीहरूको जेनोसाइडको संसारभर विरोध भए तर पनि कसैले केही गर्नै सकेनन्। किन थाहा छ? किनकि यहुदीहरू जर्मनीका लागि आदिवासी जनजाति समुदाय थिए। उनीहरूको हक अधिकार संविधानमा सुनिश्चित थिएनन्। यी आदिवासी जनजाति यहुदीहरूको कारण मेरो देशको शान्ति सुरक्षा खतरामा पर्यो भन्ने एडोल्फ हिटलरको सहज जवाफले सबैको मुख बन्द गरिदिएको थियो। यस्तै 19औं शताब्दीमा भुटान पुगेका नेपालीहरू भुटानका नागरिक भएर पनि भुटानका लागि आदिवासी जनजाति यानि दोस्रो दर्जाको नागरिक थिए। उनीहरूसँग भुटानको नागरिकता, धनपूर्जा, गाडी घोडा, घर जग्गा भएर पनि सरकारको एउटा सानो निर्देशनको अवज्ञा गरेकै कारण भुटान सरकारले लगभग 1,20,000 नेपालीहरूलाई 1910को दशकमा लखेटेका थिए। अन्तर्राष्ट्रिय स्तरबाट जतिसुकै दबाब दिए पनि ती नेपालीहरूलाई भुटान सरकारले फिर्ता लिन मानेनन्, किनकि उनीहरू भुटानका लागि आदिवासी जनजाति थिए। त्यसैगरी 25 अगस्त 2017मा म्यानमारदेखि करिब 10 लाख रोहिङ्ग्या मुसलमानहरूको नरसंहार गर्दै उठीबास लगाएको खबर अझै पनि यहाँहरूमाझ ताजै छ। सदियौंदेखि म्यानमारमा रहँदै आएका रोहिङ्ग्या समुदायहरू म्यानमार देशको लागि आदिवासी जनजाति थिए। त्यसै कारण आफ्नो देशको सरकारले सेना लगाएर पुरै गाउँ नै आगो लगाई हजारौं जनाको हत्या गरी लाखौंलाई उठीबास लगाए। तर पनि अन्तर्राष्ट्रिय सङ्गठन संयुक्त राष्ट्रसङ्घ कसैको केही लागेन, किनकि रोहिङ्ग्याहरू म्यानमारको लागि आदिवासी जनजाति थिए, त्यहाँका मूलवासी थिएनन्। यसैगरी पछिल्लो समयमा नयाँ सहर बनाउन त्यहाँको आदिवासी जनजाति मान्छेहरूलाई मार्न अनुमति दिएको खबरले राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा सनसनी नै मचिएको छ। दर्जनौं पश्चिमा कम्पनीहरूले बनाइरहेको एक फ्युचरिस्टिक मरुभूमि सहरका लागि जग्गा खाली गर्ने क्रममा आदिवासी जनजातिमाथि घातक बल प्रयोग गर्न साउदी अरबका अधिकारीहरूले अनुमति दिएको समाचार यतिखेर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। कर्नेल रबिह अलेनेजीले द नियम परियोजना अन्तर्गत the line सहर बनाउने क्रममा त्यहाँका आदिवासी जनजातिहरूको गाउँलाई हटाउनका लागि त्यस्तो बल प्रयोग गर्न सक्ने आदेश दिएको समाचार बाहिरिएको छ। हटाउने कदमको विरोध गर्दा एकजना प्रदर्शनकारीलाई गोली हानेर हत्या गरिसकिएको छ, तर साउदी सरकार र नियम व्यवस्थापनले यसबारे कुनै पनि किसिमको प्रतिक्रिया दिन मानेका छैनन्। 5 खर्ब डलरको नियम पर्यावरण क्षेत्र साउदी अरबको भिजन 2030 अन्तर्गतको रणनीतिक योजना हो। यसले साउदी देशको अर्थतन्त्रलाई तेल बाहेकको क्षेत्रमा विविधीकरण गर्ने उद्देश्य राख्दछ। यसको प्रमुख परियोजना द लाइनलाई कारमुक्त सहरको रूपमा प्रस्तुत गरिएको छ, जुन 200 मिटर फराकिलो र 170 किलोमिटर लामो छ। यद्यपि सन् 2030 सम्म 2.4 किलोमिटर मात्रै पुरा हुने अपेक्षा गरिएको विवरणहरू आएका छन्। केही ब्रिटिस।